निर्मला पन्त प्रकरणको छानबिनका लागि गृह मन्त्रालयले हरिप्रसाद मैनाली र प्रहरी प्रधान कार्यालयले एआईजी धिरु बस्न्यातको नेतृत्वमा छानबिन समिति बनाएका थिए। दुवै समितिले 2075 भदौ 3 गते पक्राउ परेका दिलीप सिंह विष्टलाई निर्दोष देखाएपछि अभियुक्तलाई कानुनी दायरामा ल्याउन सकिएको थिएन। घटनाको 1.5 वर्षपछि माघ 19 गते प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले डीआईजी सुरज केसीको नेतृत्वमा बनाएको पुनरावलोकन समितिले भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र कञ्चनपुर प्रहरीले सुरुमा गरेको अनुसन्धान नै सही रहेको निष्कर्ष दिएपछि प्रहरी प्रधान कार्यालयले बस्न्यात नेतृत्वको समितिले दिएको पुनरावेदन नै खारेज गरेको छ। प्रतिवेदन खारेजसँगै मुख्यालयको निर्देशन मुताबिक कञ्चनपुर प्रहरीले पुनः अनुसन्धान थालेको छ।
कञ्चनपुर प्रहरीले पनि यो अनुसन्धानलाई जारी राखेको अवस्था छ। हामीलाई इन्भेस्टिगेसनमा टेक्निकल लगायत अन्य सपोर्टहरू जस्तो सीआईबी, हाम्रो तालुक कार्यालयहरू, प्रदेश प्रहरी कार्यालय, दिपायल, यसै गरेर प्रहरी प्रधान कार्यालयबाट हामीलाई प्राप्त भइरहेको छ र अनुसन्धान जारी छ। जबसम्म यो निष्कर्षमा पुग्दैन तबसम्म हामी निरन्तर यसमा लागिरहेको छौँ।
डीआईजी सुरज केसी नेतृत्वको समितिले दिएको निष्कर्ष बस्न्यात समितिको प्रतिवेदनमा बयानमा मात्रै आधारित रहेको, अफवाहका आधारमा धारणा बनाएका व्यक्तिको भर परेको, अनुसन्धानलाई दिग्भ्रमित पारेको, प्रहरीको अनुसन्धान विरुद्ध चलाइएका प्रायोजित हल्ला, चर्चा र सामाजिक सञ्जालद्वारा प्रेरित जनमानसमा सनसनी फैलाउने गैरजिम्मेवार समाचारको श्रृङ्खलाबाट प्रतिवेदन निर्देशित भएको, अनुसन्धानमा भएका महत्त्वपूर्ण उपलब्धिलाई अमान्य घोषित गरेको, सम्भावित आरोपितलाई यातना दिई साबिती बयान गराएको, प्रमाण नष्ट गरेको, नक्कली प्रमाण खडा गरेको भन्ने पूर्व मान्यताबाट निर्देशित रहेको। निर्मला प्रकरणको कलङ्कबाट मुक्त हुन संगठनको नेतृत्व छोड्नु 2 साता अगाडि महानिरीक्षक खनालले डीआईजी केसीको संयोजकत्वमा पुनरावलोकन समिति गठन गरेका थिए। समितिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सुरुमा गरेको अनुसन्धान नै सही रहेको र त्यसैका आधारमा थप अनुसन्धान गर्न सिफारिस गरेको छ। जसअनुसार अबको अनुसन्धान दिलीप सिंह विष्टमा केन्द्रित हुने निश्चित भएपछि गलत प्रतिवेदन दिने एआईजी धिरु बस्न्यातलाई कारवाही हुन्छ कि हुँदैन भन्नेमा चासो बढेको छ।
कति अनुसन्धान हामीहरू हेरौँ, त्यो बेला मिडियामा जुन एउटा जो नभएको कुराहरू जुन हावा आइरहेको थियो नि त, त्यसलाई बेस गरेर पनि इन्भेस्टिगेसन भएको छ। जुन व्यक्तिहरूले भनेछन् त्यसलाई बेस गरेर पनि इन्भेस्टिगेसन भएको छ, सुनि सुनाइको भरमा पनि इन्भेस्टिगेसन भएको छ। यसो पनि अनुसन्धान हुन्छ कहीँ? त्यसले गर्दा यदि अनुसन्धान गलत भएको छ र त्यसले गर्दा मान्छेहरू भिक्टिम भएको छ भने त्यसको जिम्मेवारी पनि त्यो छानबिन समितिले लिनुपर्छ।
सुरुमा दिलीप सिंह विष्टले छोरीको बलात्कारपछि हत्या गरेको नपत्याएकी निर्मलाकी आमा दुर्गादेवी पछि उनको बयान सुनेपछि अभियुक्त विष्ट नै रहेको निष्कर्षमा पुगेकी थिइन्। प्रहरी प्रधान कार्यालयको पछिल्लो निर्णयपछि दुर्गादेवीमा पनि हत्यारा यकिन हुन्छ कि भन्ने आश पलाएको छ।
हो भने त्यसैलाई समात दिनु पर्यो, उसलाई आजन्म कैदसम्मको मेरो तर्फबाट म त्यही भन्छु, मेरो निर्दोष छोरी बित्या छ।
भीमदत्त नगरपालिका 2 उल्टाखामकी पन्तको शव 2075 साउन 11 गते निम्बुखेडा खोला किनारको ओखोबारीमा फेला परेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र कञ्चनपुर प्रहरीले घटना अनुसन्धान गर्ने क्रममा भदौ 3 गते विष्टलाई नियन्त्रणमा लिएको थियो। तर फसाउन खोजिएको भन्दै चर्काइएको आन्दोलन तथा मैनाली र बस्न्यात समितिको प्रतिवेदनले समेत निर्दोष भनेपछि विष्टलाई छोडिएको थियो। दुवै समितिको प्रतिवेदनका आधारमा आरोपितलाई उन्मुक्ति दिन सघाएको भन्दै एसपी दिलीपराज विष्ट र इन्सपेक्टर जगदीश भट्ट बर्खास्तमा परे भने अनुसन्धानका लागि काठमाडौँबाट गएका केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अङ्गुर जीसी, कञ्चनपुरकै डीएसपी ज्ञानबहादुर सेठी सहित 6 जना प्रहरी अझै निलम्बनमा छन्।